दिने भनेकै आफन्तले हो, चोट दिने भनेकै आफन्तले हो। पराईले त झुक्किएर ठोकिँदा पनि माफी माग्ने गर्छन्। तिमी 4 करोड कमाउने मात्र नसोच, तिमी 4 करोड कमाउने मात्र नसोच, दुई चारजना मान्छे पनि कमाऊ, किनकि मसान घाटमा 4 करोड होइन, चारजना मान्छे चाहिन्छ। मेरो सबैभन्दा ठुलो कमजोरी भनेकै यही हो। मेरो सबैभन्दा ठुलो कमजोरी भनेकै यही हो, जो मसँग राम्ररी बोल्छ उसलाई म एकदमै राम्रो सोच्न थाल्छु। ऐनाको सामु खडा भएर आफैसँग माफी मागे मैले, किनकि सबैभन्दा धेरै आफ्नै दिल दुखाएको छु मैले अरूलाई खुसी पार्नको लागि। आफ्नो मान्छेलाई हमेसा आफ्नो हुनुको आभास दिलाऊ, आफ्नो मान्छेलाई हमेसा आफ्नो हुनुको आभास दिलाऊ, नत्र समयले तिम्रो मान्छेलाई तिमी बिना नै बाँच्न सिकाउनेछ। मुटु त आज पनि जलेको छ मेरो, मुटु त आज पनि जलेको छ मेरो, तर माफ गर, प्रमाणका लागि खरानी छैन मसँग। साँच्चै हो रहेछ, मान्छेले आफ्नो जरुरत पुरा भएपछि व्यवहार र बोल्ने तरिका दुवै बदल्न थाल्ने रहेछ। मसँग बसेर समय पनि रोयो एक दिन, भन्दै थियो, तिमी ठिक छौ, खराब त म नै चलिरहेको छु। एकहोरो त सास पनि चल्दैन, एकहोरो त सास पनि चल्दैन, सम्बन्ध कसरी चल्छ र यहाँ? सायद मृत्युले पनि यति पीडा नदेला जति जिन्दगीले दिएको छ। सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर जो सुते जस्तै नाटक गर्छ नि, उसलाई उठाउन निकै गाह्रो पर्छ। यदि तपाईलाई कसैसँग लङ रिलेसनसिप टिकाउनु छ भने, यदि तपाईलाई कसैसँग लङ रिलेसनसिप टिकाउनु छ भने तपाई कहिले बहिरो बन्नुपर्छ, कहिले अन्धो बन्नुपर्छ। गणितमा जोड घटाउ हिसाब बराबर गर्न आए पनि यहाँ गडबड गर्न सक्नुपर्छ। म आफ्नो पीडा लुकाउन मुस्कुराउने गर्छु, म आफ्नो पीडा लुकाउन मुस्कुराउने गर्छु, अनि दुनियाँ भन्दै हिँड्छ रे, कास मेरो पनि लाइफ उसको जस्तै भइदिएको भए। कसैलाई कमजोर नसोच यहाँ, कसैलाई कमजोर नसोच यहाँ, किनकि 5 रुपैयाँको पेनले पनि 5 करोडको चेक लेख्ने काम गर्छ। त्यो मान्छेलाई कसैले बदल्न सक्दैन जसलाई आफ्नो गल्ती नजर आउँदैन।